यहाँहरू सम्पूर्ण दर्शकहरूमा कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। छायाङ्कनबाट सन्तोष देवकोटाको साथमा यस तुलसीपुर टेलिभिजनको सञ्चालक म ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि कार्यक्रम समय सन्दर्भमा एकजना अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ नेपाल ज्योतिष परिषद् लुम्बिनी प्रदेश कार्यवाहक अध्यक्ष ढुण्डिराज ज्ञवाली हुनुहुन्छ। समग्र नेपाल ज्योतिष परिषदका कार्य दिशाको बारेमा लुम्बिनी प्रदेशको नेपाल ज्योतिष परिषदको अवस्था कस्तो छ र यो कार्यकालमा उहाँले के कस्ता कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ र हिजो र आज नेपाल ज्योतिष परिषद् लुम्बिनी प्रदेश कसरी अगाडि बढ्छ, यी विविध विषयवस्तुमा आज हामी छलफल गर्छौँ। सबभन्दा पहिले आजका अतिथिलाई हामी बधाई दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। उहाँ नेपाल ज्योतिष परिषद् लुम्बिनी प्रदेशको कार्यवाहक अध्यक्ष भर्खरै नियुक्त हुनुभएको छ र लुम्बिनी प्रदेशको कार्यवाहक अध्यक्ष हुनुभएकोमा सबभन्दा पहिले गुरुलाई हार्दिक स्वागत छ।
धन्यवाद ठाकुर गुरु। यो तुलसीपुर टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
र यो कार्यक्रममा मलाई बोलाएर यसरी मेरो आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा म धेरै धेरै आभारी छु र यहाँहरूको यो टेलिभिजन परिवारलाई पुनः धन्यवाद ज्ञापन गर्दछु।
हजुर। हस्, अब मैले अगाडि पनि भने सुरुवातमै टेलिभिजनमा स्वागत गर्नुभन्दा पहिले हामीले यहाँ चाहिँ लुम्बिनी प्रदेशको कार्यवाहक अध्यक्ष भएकोमा सफलताको शुभकामना पनि भने होइन। र हाम्रो यो तुलसीपुर टेलिभिजन परिवार समग्र हाम्रो नेपाल ज्योतिष परिषद सिङ्गो केन्द्रीय समिति लुम्बिनी प्रदेश सबैको तर्फबाट यहाँलाई फेरि पनि हार्दिक बधाई, सफलताको शुभकामना।
ल, धन्यवाद।
अब अहिलेको परिवेश र हिजोको परिवेशमा नेपाल ज्योतिष परिषदमा अगाडि बढ्नलाई केही चुनौती र अप्ठ्यारा पनि महसुस त्यस्ता खालका केही सङ्केतहरू देखिन्छन्। अहिले तपाईँ कार्यवाहक हुँदै गर्दा लुम्बिनी प्रदेशको अवस्था कस्तो छ?
अहिले हुँदै गर्दा यो चुनौती भन्ने कुरो के हो भने सफलताको प्रतीक हो। चुनौतीहरू बिना हामी कुनै पनि कुरामा सफल हुन सक्दैनौँ।
हजुर।
कुनै पनि कुराको चुनौती आउँछ, त्यसपछि हामी त्यसलाई कसरी अगाडि बढ्ने भनेर एउटा नयाँ योजना बनाइन्छ।
हजुर।
अब जब मान्छेलाई कसैले घचघच्याउने ठाउँ भएन भने हामी अघि त्यो अलि अल्छी पनि भइन्छ।
हजुर।
त्यसो भएको हुनाले यो चुनौतीलाई मैले एउटा एकदम चाहिँ नि अवसरको रूपमा यसलाई लिएको छु र अब यसमा म सक्रिय भएर अगाडि बढ्नेछु।
यानि कि केही ढिला हुनुपर्ने थियो, त्यो छिटो भयो, तपाईँले अवसर छिटै प्राप्त गर्नुभयो। किनभने तपाईँ त लुम्बिनी प्रदेशको एउटा हुनाहार महासचिव जस्तो पदमा कार्यरत रहेर लुम्बिनी प्रदेशका हरेक जिल्लाहरूलाई चलायमान बनाउनु भएको थियो। अलि छिटो भयो कि?
म यो लुम्बिनी प्रदेशको महासचिव दुई पटक भएँ, दुई कार्यकाल।
हजुर हजुर।
अघिल्लो कार्यकालमा हाम्रो जनार्दन नेउपाने गुरु अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यकालमा पनि भएँ।
हजुर।
अहिले चाहिँ नि हाम्रो ज्योतिष मेघराज अध्यक्ष हुनुहुन्थ्यो। अब उहाँहरूको केन्द्रसँग केही विमति भएका कारणले उहाँलाई केन्द्रले त्यो कारवाही गरेको अवस्था भयो। त्यसपछि चाहिँ नि उहाँलाई अध्यक्षबाट चाहिँ नि केन्द्रले नै बर्खास्त गरेको हो।
हजुर।
र केही समय चाहिँ नि बिचमा हाम्रो उपाध्यक्षलाई कार्यभार दिएको र उहाँको अलिकति समय अभाव भएको कारणले यो हाम्रो अब असारमा यो लुम्बिनी प्रदेशको महाधिवेशन सम्पन्न गर्नुपर्नेछ।
हजुर। हजुर।
त्यो दौरानमा मलाई यो चाहिँ नि अधिवेशन गरेर जस्तै लुम्बिनी प्रदेशको ज्योतिष परिषदलाई अगाडि बढाउने कुरामा जुन हाम्रो योजना हो त्यो अनुसार हामीले काम गरेकै हो।
हजुर। हजुर।
गर्दा गर्दै केही साथीहरू अब चाहिँ नि जस्तै केन्द्रसँग केही विमति गरेर सामाजिक सञ्जालहरूमा उहाँहरू अलि धेरै कुराहरू सामाजिक सञ्जाल मार्फत जान खोज्नुभयो। म पनि उहाँहरूसँग सँगै थिएँ, तर मेरो र उहाँहरूको विचार कहाँनिर फरक पर्यो भन्नुहुन्छ भने म चाहिँ नि केन्द्रीय समितिको मिटिङमा गएर छलफल गरेर त्यहाँ घेराबन्दी गरेर हाम्रा मागहरू पुरा गर्नुपर्छ भन्ने पक्षमा म छु।
हजुर। तपाईँ जानुभयो, हजुर हजुर।
अहिले पनि छु, किनभने मेरो विमति अहिले पनि केन्द्रीय समितिमा म राख्छु, होइन?
हजुर। राख्नुहुन्छ हो।
अब सबै माग पुरा भएको भन्ने होइन, तर सुधार धेरै गरेको छ केन्द्रीय समितिले।
हो नि।
अब बाहिर हामीले यो लुम्बिनी प्रदेशले पनि कार्यक्रम गर्दै प्रचारमा ल्याउने कार्यक्रम अगाडि हाम्रो अब यो केही समयपछि लुम्बिनी प्रदेशका गतिविधिहरू अगाडि आउँछन्, हामी त्यो पनि सार्वजनिक गर्नेछौँ। र कुरा के रह्यो भने उहाँहरू सामाजिक सञ्जाल मार्फत एउटा आफू बसेको संस्थाको बदनाम गर्दै हिँड्नुभयो होइन।
हजुर।
अब भित्र केही हुन सक्छन् कमी कमजोरी भनेको के हो भने मानव हो, मानवका त्रुटि हुन्छन्। अहिले जस्तै तपाईँको मास्टर तहको चाहिने लेभलमा पनि त्रुटि विश्लेषण भनेर केही च्याप्टर राखेको छ क्या
हजुर। शिक्षणको लागि अहो।
पढ्नको लागि मान्छेलाई, मास्टर गर्ने मान्छेलाई त्रुटि विश्लेषण भनेर राखेको।
हजुर हजुर
त्रुटि हुन्छ तर त्रुटि भएर त्यसैमाथि घोप्टिरहने होइन क्या, त्यो त्रुटिलाई कसरी सुधार गर्ने भन्ने त्यो निराकरण गर्नेमा लाग्नुपर्नेमा उहाँहरू अलिकति अग्र छलाङ हान्न लाग्नु भएको छ।
हजुर हजुर
अब त्यसले उहाँहरूलाई फाइदा त गर्दैन, किनभने अब त्यो नगर्नुहोस् भनेकै हो, मैले पनि अनुरोध गरेकै हो, यसरी नजाम।
हजुर
अब हामी चाहिँ नि यो केन्द्रीय समितिमै गएर बरु हाम्रो लुम्बिनी प्रदेशकै पुरै टिम केन्द्रीय समितिमै गएर अब उहाँहरूलाई चाहिँ नि हामी बसेर चाहिँ छलफल गरौँ भन्दा उहाँहरूले त्यो कुराबाट अलिकति बाहिर लाग्नुभयो र अर्को संस्था खोल्नु भएको पनि छ होइन।
हजुर हजुर हजुर
अब यो के हुन्छ भन्नुहुन्छ भने त्यहाँ अब कतिपय कुरा ज्योतिष परिषदमा भएका विधानका कुराहरू मा हामी पनि जस्तै आर्थिक विषयहरू विधानमा भएका अब आर्थिक विषयहरूमा जस्तै शुल्कका कुराहरूमा हामी केही कम हुनुपर्छ, घटाउनुपर्छ भन्ने विषयमा हामी पनि छौँ।
अहो। हजुर हजुर।
किनभने हिजो जुन काठमाडौँलाई चाहिँ नि सहर केन्द्रित रूपमा बनेको ज्योतिष परिषद अहिले हजुरको गाउँ गाउँसम्म एउटा चाहिँ दूरदराजसम्म वडासम्म रोल्पा रुकुमसम्मका चाहिँ तपाईँको दूरदराजमा पुगेको छ होइन।
केन्द्रित थियो, वडासम्म जानु। हजुर
त्यहाँ पुग्दाखेरि के भयो भन्नुहुन्छ भने जस्तै अहिले यहाँ हामीले बसेर गरेको कारोबार र त्यो पूर्वी रुकुमको चाहिँ नि माथि के भन्छ उत्तर पुथा है के भन्छ नि गाउँपालिका हो, त्यहाँ बस्ने मान्छेले जति हामीले जति आर्थिक आय आर्जन गर्न अलिक गाह्रो हुन्छ कि भन्ने हिसाबले हामीले यो माग राखिराखेका छौँ।
हजुर, उत्तर पुगा गाउँपालिका हो, गाह्रो छ,
ज्योतिष परिषदले पनि यसलाई केही सुधार गर्ने भनेर हाम्रो केन्द्रीय महासचिव विश्वप्रकाश लामिछानेज्यूको संयोजकत्वमा एउटा चाहिँ नि यो विधान संशोधन समिति 9 सदस्य विधान संशोधन समिति 7 प्रदेशका अध्यक्ष महासचिव संयोजक र त्यसमा एकजना कानुनविद गरेर 9 जनाको समिति बनिएको छ।
बनेछ छ छ। हजुर
तिनै आधारले गर्दा अब ज्योतिष परिषदमा केही सुधार चाहिँ नि अवश्य नै हुन्छ, हामीले पनि गराउँछौँ, हामी पनि त्यसमा लागेका छौँ।
हुन्छ। तपाईँको भनाइ मैले के बुझेँ भन्दा नेपाल ज्योतिष परिषदमा हिजोको दिनमा केही समस्या थिए, समयको माग अनुसार जसरी तपाईँको केन्द्रबाट एउटा चाहिँ गाउँपालिका वडामा नगरमा पनि त अहिले ज्योतिष परिषद गठन गर्न पाइन्छ, त्यही हिसाबले दूरदराजलाई पनि सम्झेर शुल्कहरू समायोजन गर्दै गयो भने ज्योतिषहरूलाई सर्वसुलभ ज्योतिष परिषदमा लाग्ने वातावरण भयो भने पक्कै पनि यो ज्योतिष परिषदमा सबै खुसीको साथ अगाडि बढ्नुहुन्छ, त्यो गर्नुपर्छ भन्ने तपाईँको भनाइ छ।
थिए हजुर पाइन्छ भयो भने मेरो भनाइ हो।
हजुर
किनभने यो एउटा चाहिँ नि ज्योतिषको विषय हाम्रो वैज्ञानिक कुरा छ।
वैज्ञानिक छ।
अब त्यहाँ हाम्रा के छन् भन्नुहुन्छ भने ज्योतिष भनेर त्यो जस्तै कुनै पनि प्रश्न आउँछ, हामी विभिन्न विधाबाट छौँ क्या त्यसमा।
हजुर
ज्योतिष भनेर एउटा ज्योतिष लाइन मात्रै होइन, ज्योतिषले समग्र तपाईँको नेपालमा भएका धार्मिक संस्थाहरूलाई यो हाम्रो चाहिँ जस्तै कर्मकाण्डीय कुराहरू भए, धर्मशास्त्र विभाग नै छ, अब तन्त्रका साथीहरूको एउटा तन्त्र विभाग नै छ होइन, त्यस्तै सिद्धान्तको विभाग छ, फलितको विभाग छ।
समग्र छ। हजुर
यिनी यिनी विभागले गर्दाखेरि सबैलाई हाम्रो सबै आम नागरिकलाई सुटेबल हुने खालको एउटा ज्योतिष परिषद बनेको छ।
हजुर हजुर हो।
यो बनेको हुनाले त्यसमा चाहिँ नि हामी सबै अटाउन सकिन्छ, सबैलाई पनि सर्वसुलभ चाहिँ नि हामी यो ज्योतिष परिषदमा लागेर त्यसको चाहिँ नि त्यसमा सन्तुष्टि लिन सक्ने वातावरण हामीले चाहिँ नि ज्योतिष परिषदलाई बनाउँछौँ भनेर हामी लागेका छौँ।
हजुर
र फेरि अहिले आएको केन्द्रीय सदस्य हाम्रो केशव धिताल
हजुर केन्द्रीय अध्यक्ष हो।
गुरुले, केन्द्रीय अध्यक्ष केशव धिताल गुरुले अहिले चाहिँ नि जुन काम गरिरहनु भएको छ, जस्तै अब मसँग पनि पटक पटक सम्पर्क भइरहेछ।
हजुर हो। हजुर
अब हजुर त केन्द्रीय चाहिँ नि प्रचार सचिव नै हुनुभयो होइन, त्यो हिसाबले हजुरको त अब उहाँसँग सम्पर्क नै छ।
हजुर हजुर
उहाँले चाहिँ नि गरेका कुराहरू अहिले जस्तै प्रदेश सञ्चालन नियमावली
चलाउनुहोस्, आफूले मिलाउनुहोस्, हो
आफै मिलाउनुहोस् भनेर उहाँले प्रदेशलाई नै अधिकार दिएर अब नियमावली दिनुहोस्। भोलि तपाईँको जस्तै जिल्ला हेर्ने काम हामीले प्रदेशले गर्नुपर्छ, जस्तै पहिले केन्द्रले गर्थ्यो हो, ती कुराहरू अहिले प्रदेशमा आइरहेछन्।
गर्छ।
अब प्रदेशले त्यो प्रदेश पनि उत्तिकै जिम्मेवार र उत्तिकै चाहिँ नि गम्भीर हुनुपर्ने र दायित्वबोध गर्नुपर्ने अवस्थामा प्रदेश पुगेको छ। यसमा चाहिँ नि म पनि त्यो विषयमा अहिले जस्तै मलाई केन्द्रले जुन जिम्मेवारी दियो, तपाईँले चाहिँ नि यो गर्नु पर्यो भनेपछि म चाहिँ के हो भन्नुहुन्छ भने केन्द्रले दिएको चाहिँ जिम्मेवारीलाई म एकदम चाहिँ नि इमान्दारीका साथ वहन गर्दा।
हजुर हजुर अब जस्तै तपाईँले यति कुरा गर्दै गर्दा मैले के बुझेँ भन्दा अहिलेको नयाँ कार्य समिति आएको त थोरै समय छ, यो थोरै समयमा पनि धेरै महत्त्वपूर्ण कामहरू गरिराखेको छ। हिजोको समयको कार्य समितिहरूले समयअनुसार विधानलाई संशोधन गरेर ज्योतिषहरूको मागलाई परिमार्जित गर्दै जानलाई ढिला भएको थियो। अहिलेको कार्य समितिले त्यसलाई सुधार गर्दै गइरहेको अवस्था छ, राम्रो काम गर्नुभएको छ। जस्तै पाठ्यक्रम निर्माणको कुराहरू छ ज्योतिषहरूलाई दक्षता बनाउनको लागि होइन। अनि त्यसै हजुरले अगाडि पनि भन्नुभयो तपाईँको चाहिँ जिल्लामा केही समस्या छ हामीलाई थाहा नहुन सक्छ, प्रदेशमा केही समस्या छ केन्द्रलाई थाहा नहुन सक्छ, तपाईँको आफ्नो तरिकाले प्रदेश चलाउनुहोस्, जिल्लालाई त्यो अनुसार सञ्चालन गर्नुहोस् भनेर उहाँहरूले जुन अधिकार दिनुभएको छ, पक्कै पनि अहिलेको कार्यवाहक अध्यक्ष, अहिलेको अध्यक्षले हजुरलाई चाहिँ सहज हिसाबले प्रदेश चलाउनको लागि हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष केशव धितालले चाहिँ यो भूमिका खेल्नु भएको छ। र पछिल्लो समयमा अब म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो जुन ज्योतिष परिषदमा देखिएको कुराहरूलाई लिएर केही गुरुहरूले अगाडि पनि भन्नुभयो, म अलिक पछाडि कुरा गर्न खोजिरहेको थिएँ। खास के हो यो मेघराज गुरुको नेतृत्वमा नयाँ ज्योतिष परिषद आयो भन्ने कुरा आयो होइन, यो अहिलेको कार्य समितिप्रति असन्तुष्ट व्यक्त भएर हो कि यो योजना केही 18औं राष्ट्रिय सम्मेलन दाङबाटै पनि त्यति बेला पनि अर्को संस्था खोल्नुपर्छ भन्ने कुरा पनि आएको थियो, अनि छैटौँ महाधिवेशन चल्नुभन्दा पहिले नै ल है दायाँ बायाँ भयो भने अर्को संस्था खोल्नुपर्छ भन्ने कुरा पनि आएको थियो। यसलाई कसरी बुझ्नु भएको छ हजुरले?
धन्यवाद ठाकुर गुरु, अत्यन्तै राम्रो र सान्दर्भिक प्रश्न गर्नुभयो। अब म यहाँ दाङ जिल्लाको सचिवबाट मैले ज्योतिष परिषदमा आफ्नो नेतृत्व सुरु गरेको हो।
सुरुवात गर्नु
त्यो नेतृत्वदेखि अहिलेसम्म हजुरले पनि देखिरहनु भएको छ। म के हो भने खटेर गर्ने मान्छे, मेहनत गर्ने, अनि चाहिँ म जहाँ काम गर्नुपर्छ त्यो काम गर्ने कुरो मात्रै बोल्ने, नत्र भने म धेरै बोल्दिनँ।
मेहनत छ तपाईँ,
त्यसो भएको हुनाले यिनी कुरा मसँग आएको थिएनन्। जब उहाँहरूले चाहिँ नि हामीले चाहिँ नि यो एउटा चाहिँ नि केन्द्रमा अलिकति व्यथिति भयो भन्ने कुरा बाहिर आएपछि हजुर हामी एउटै थियौँ नि त, सबै एकै ठाउँ भएर छैटौँ अधिवेशनमा हामीले जोरदार माग राखेर फेरि के छ भन्नु, केन्द्रले जो तपाईँ हाम्रो आइडिया अनुसार है, तपाईँ हाम्रो सबैको उहाँहरूले पनि गरेको कामलाई हामीले त्यसलाई चाहिँ नि धन्यवाद दिनुपर्छ होइन।
पहिला सबै एकै थियो, छैटौँ अधिवेशनसम्म हामी छौँ। हो, सबैको भनौँ दिनुपर्छ।
त्यो उहाँहरू हामी सबै एक्टिभ भइयो, हामीले चाहिँ यो गरौँ भनेपछि जस्तै हाम्रो मेघराज गुरु पनि अब लाग्नुभयो, उहाँले चाहिँ नि एक्टिभ भएर ल गरौँ भनेपछि नै भन्नु भएन। त्यो अनुसार हात होस्टेमा हैँसे गरेर गऱ्यौँ र हामीले चाहिँ नि यो प्रदेशलाई एउटा नमुना प्रदेशको रूपमा लुम्बिनी प्रदेश भन्ने कुरो सबैका मनमा जहाँ पनि तपाईँको बोल्दाखेरि लुम्बिनी प्रदेश जस्तो प्रदेश काम हुनु पर्यो, गर्नु पर्यो भन्ने कुरो भयो,
गरिब लुम्बिनी प्रदेशलाई चिनायौँ, काम हुनु पर्यो, लुम्बिनी प्रदेश जस्तो महासचिव हुनु पर्यो, अध्यक्ष हुनु पर्यो भन्ने थियो त्यति बेला।
महासचिव हुनु पर्यो भन्ने भयो। जस्तै त्यस्तैमा हामीले चाहिँ नि त्यो एउटा प्रस्ताव मैले चाहिँ नि यो सबै जिल्लाहरूमा जस्तै हामी चाहिँ पूर्वी रुकुममा त यही फोनबाट त काम लाग्दैन, जस्तै पूर्वी रुकुममा हामी गयौँ नि 2-3 पटक। त्यो के भन्दा मैले चाहिँ नि त्रिवेणीको बैठकमा मैले प्रस्ताव राखेको थिएँ नि, यो घुम्टी बैठकको चाहिँ कार्यक्रम गरौँ भनेर योजना भनेर हाम्रो अधिवेशनको यहाँ सम्पन्न भएको दिन मैले चाहिँ नि त्यो घोषणा गरौँ भनेर त्यहाँ निर्णय गरिसकेपछि अनि चाहिँ हामीले पहिलो बैठक त्रिवेणीमा राखेका हौँ, यो नवलपरासीको त्रिवेणीमा बैठक राखेर हामीले घुम्टी बैठकको सुरुवात गऱ्यौँ।
योजना नवलपरासी त्रिवेणी
त्यसपछि अर्घाखाँचीको चाहिँ अर्घा भगवतीमा गएर हामीले दर्शन गऱ्यौँ, पाणिनी तपोभूमि दर्शन गऱ्यौँ, शिवजीले चाहिँ डमरू बजाएको ठाउँ हेऱ्यौँ होइन, र हाम्रो दुर्वासेश्वरले तपस्या गरेको दुर्वासेश्वर गुफा गयौँ।
हेऱ्यौँ, हजुर, अर्घा
यिनी ठाउँहरूमा हामी घुमेर हजुर हामी चाहिँ गएर त्यत्रो चाहिँ कार्यक्रम गरेर अनि चाहिँ पूर्वी रुकुम गयौँ, हामी चाहिँ सारा ठाउँ बर्दिया चाहिँ कार्यक्रम गऱ्यौँ होइन।
बर्दिया घुमियो,
हाम्रो कार्यक्रम गर्ने क्रम छँदै थियो।
चलिरह्यो।
अब जस्तै हाम्रो अहिले गुल्मीको कार्यक्रम थियो, अब हुँदाहुँदै अब गुरुहरूले यो पछि चाहिँ नि उहाँहरूले के मनस्थिति बनाउनु भयो मलाई थाहा छैन। अब उहाँहरूले गरेको काममा एउटा कुरो मलाई अलिकति चित्त नबुझेको के भन्नुहुन्छ भने त्यो परिषदमा लगाइसकेपछि के भन्दा व्यक्तिगत रूपमा चाहिँ नि उत्रिने है, कसैको पनि, जस्तै तपाईँ म जो भए पनि सामूहिक रूपमा हो कि कसैलाई भन्नु छ भने सामूहिक चाहिँ विरोध गर्न पाइयो, व्यक्तिगत कसले कसो गर्यो भन्न पाइएन।
हजुर, सामयिक व्यक्तिगत पाए
त्यहाँ व्यक्तिगत भनेको कस्तो भन्नुहुन्छ भने आर्थिक मामला गरेको छ भने त्यही समितिले नै कारवाही गर्नु पर्यो होइन, तपाईँको यो छ भन्नु पर्यो।
हो,
होइन भने अरू कुरा व्यक्तिगत रूपमा उत्रेर चाहिँ कसैका पनि चाहिँ त्यो आफ्नो अस्तित्वलाई
स्वीकार्नु पर्यो,
त्यो अस्तित्वलाई चाहिँ नि त्यो ऊ हेलचेक्राइ गरिदिनु हुन्न कि।
गर्नु भएन। हजुर, नै मैले एउटा जान्न खोजिरहेको, अहिले जुन नयाँ संस्था खुलियो भन्ने जुन बजारमा हल्ला छ बाहिर,
हजुर हजुर
त्यो पहिलेदेखि अलिअलि योजना थियो कि अहिलेको कार्य समितिप्रति तपाईँको चित्त नबुझेर भएको? मैले यो जान्न खोजिरहेको, तपाईँ त किनभने उहाँसँग नजिक हुनुहुन्थ्यो।
ए होइन, उहाँहरूसँग म सँगै थिएँ।
हो।
अब उहाँहरूले पनि अब त्यो पछि योजना बनाउनु भएछ।
हजुर।
अनि मलाई पनि चाहिँ नि यो अब यसमा चाहिँ नि बस्नु पर्यो, यो चाहिँ नि नयाँ संस्थाबाट हामी अगाडि बढ्नु पर्यो भनेर मलाई पनि प्रस्ताव राख्नुभयो। मैले के भने भन्नुहुन्छ भने म चाहिँ नि यो परिषदभन्दा अन्त बस्दिनँ।
जान्न हो।
मैले किनभने काठमाडौँमै अधिवेशनको बेला हजुरलाई याद छ, मैले घोषणा गरेँ, म गर्न परे यही लुम्बिनी प्रदेशको महासचिव हुन जाने म बस्छु, त्यसपछि बरु म सन्यास लिउँला, म अरू यताउता दायाँ बायाँ गर्दिनँ, तर सुधार हुनुपर्छ भनेर हामीले त्यहाँ बसेर पनि सबै केन्द्रीय परिषदका हाम्रा गुरुहरूसँग चाहिने एउटा सहमति गरायौँ होइन।
हो गर्नुभयो भनेर भन्नुभयो। हजुर।
म त्यसो भनेको हुनाले म चाहिँ एउटा वचन त मैले त्यहाँ दिइसकेँ। त्यसपछि दोस्रो कुरो के हो भन्नुहुन्छ भने यो नेपालको परिवेशमा है कुरो, सानो कुरा चित्त बुझेन भनेर फ्याट्टै अर्को संस्था खोलेर गर्छौँ भन्ने जुन ऊ राख्नु भएको छ नि, यो के हो भन्नुहुन्छ भने हाम्रो संस्था भनेको कस्तो हो भन्नुहुन्छ भने अब ठुल्ठुला पार्टीहरूको त चाहिँ नि त्यो त्यत्रो चाहिँ नि उहाँहरूको बजेट हुन्छ, आम्दानी हुन्छ, उहाँहरूले त्यहाँ लेबी उठाउने हुन्छ।
हो हजुर। बजेट हुन्छ।
अब हाम्रो संस्था भनेको आफ्नो गोजाको पैसा हाल्ने, आफ्नो कार्यक्रममा जाने होइन, रमाउने, त्यो खर्च गर्ने, त्यो कार्यक्रम गर्ने एउटा संस्थामा त्यहाँबाट चाहिँ फेरि अब हजुरको अर्को संस्था खोल्ने, त्यसलाई चाहिँ चलाउनु त कति चलाउने, सबैले त के हो भन्नुहुन्छ भने यो आर्थिक मामलामा त्यत्रो चाहिँ गर्न त सक्दैनन्।
हो हो।
यो ज्योतिष परिषद भनेको एउटा यो बनाउन पनि त अहिले चाहिँ यो यत्रो 77 जिल्लामा यो ज्योतिष परिषद यसरी फैलिनुमा त्यो संस्था खोल्ने मान्छेले चाहिँ नि पहिल्यै सोच्ने बेला पनि त उहाँहरूलाई पनि त एउटा गम्भीर चिन्तन थियो होला होइन।
गाह्रो छ नि। हो।
अब यो विस्तार गर्न पनि उहाँहरूलाई गाह्रै होला, अब त्यसो नगरेको भए राम्रो हुन्थ्यो। अब उहाँहरूले गर्नुहुन्छ, अब साथीभाइलाई चाहिँ कन्भिन्स गरेर लैजान्छु भने हामीलाई त्यसमा भन्नु केही छैन, तर हाम्रो गतिविधिमाथि उहाँहरूले चाहिँ नि कुनै किसिमको त्यस्तो अब भनौँ न असहज किसिमको वातावरण नबनाउन म उहाँहरूलाई अपिल गर्छु।
असहज किसिमको बाटा। हजुर। अनि धेरैको भनाइ छ नि, लुम्बिनी प्रदेशको पहिलाको अध्यक्षले नयाँ संस्था खोल्दै गर्दा महासचिव त तपाईँको चाहिँ हो, नेपाल ज्योतिष परिषदमै यसैमा लाग्नुपर्छ भनेर लागिराख्नु भएको छ भन्ने छ। तपाईँले अघि पनि भन्नुभयो, गरे यसैमा गर्छु नत्र अरूमा हामी गर्दैनौँ, यसमा धेरै लगानी छ, धेरै मेहनत छ, यो संस्था हरेक जिल्लाहरूमा फैलिएको छ। 27 वर्षसम्म यो संस्थाले गर्न नसकेको भर्खर एक वर्ष आएर नयाँ संस्थाले त गर्ने कुरो सम्भव गाह्रो छ। तपाईँले भन्न खोजे यही हो होइन। अब के छ, हामीले हिजोको तुलनामा नेपाल ज्योतिष परिषदले अलि धेरै दुःख गर्नुपर्ने समय आएको हो।
हिजोभन्दा
अब किनभने नयाँ संस्था आयो त अब धेरै दुःख गर्नुपर्ने होला, अलि धेरै सुधार गर्नुपर्ने होला, अब प्रतिस्पर्धामा जानुपर्ने होला, के छ खास?
होइन होइन, हामीले उहाँहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने कुरा केही पनि छैनन्।
छैन,
किनभने हाम्रा नियमित कार्यक्रम हिजोदेखि चल्दै आएका कार्यक्रमलाई हामीले निरन्तरता दिएर अगाडि बढ्न सक्यौँ भने हाम्रो ज्योतिष परिषद आफ्नो सक्षमतामा अगाडि बढ्छ।
अगाडि बढ्छ। भनेपछि नेपाल ज्योतिष परिषद भनेको त विभिन्न अन्य ज्योतिष संस्थाहरूलाई पनि मिलाएर जाने, अन्य तपाईँको हाम्रो चाहिँ धर्म संस्कार संरक्षणका लागि खुलेका अन्य संस्थासँग पनि समन्वय पहिलेदेखि गरिरहेको संस्था भएको हुनाले यो ठुलो हो।
हजुर,
यो चाहिँ सरकारसँग पनि तपाईँको डिल गर्छ। अहिले जस्तै पञ्चायत निर्णय समितिमा पनि त
गरिरह हाम्रो एकजना प्रतिनिधि नै हुनुहुन्छ नि, अहिले कार्यकारी
जानुभएको छ, लक्ष्मण जानुभएको छ, लक्ष्मण पन्त निर्देशक हुनुभएको छ।
निर्देशकै हुनुभयो।
त्यस कारण भनेपछि नेपाल ज्योतिष परिषदले अब सरकारसँग समन्वय गर्दै नयाँ नयाँ कार्यक्रम लिने भएको हुनाले भोलि ज्योतिषलाई लाइसेन्सको कुराहरू छ, अहिले पाठ्यक्रमको कुराहरू छ होइन, विविध कुराहरू चाहिँ अहिलेको केन्द्रीय अध्यक्ष केशव धितालले महत्त्वपूर्ण भूमिका खेल्नु भएको हामीले चाहिँ यो महसुस गरिराखेका छौँ होइन।
हजुर हजुर,
अब हामी लुम्बिनी प्रदेशकै केही कुरा गरौँ। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? अब कार्यवाहको हजुर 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 नभन्नुहोस् यहाँ, भन्नुहोस्।
होइन, यहाँनिर अलिकति मैले हजुरलाई भन्न चाहेँ, एउटा कुरो भन्न मन लाग्यो मलाई।
हस्।
यो ज्योतिष परिषद भनेको कस्तो भन्नुहुन्छ भने अहिले जुन हाम्रो ज्योतिष परिषदले गरेको कामलाई धन्यवाद दिनैपर्छ।
हो
केलाई भन्नुहुन्छ भने नेपालमा ज्योतिषलाई एउटा व्यवस्थित गर्नका लागि हामी सङ्गठित भएको हो।
हो
किनभने एक्ला एक्लै एउटा चाहिँ नि सङ्घ शक्ति कलियुगे सङ्घको एउटा शक्ति हो कलियुगमा होइन भनेर जुन हामीले चाहिँ नि एउटा चाहिँ नि हाम्रो ऊ छ, वचन छ, त्यो अनुसार हामी अगाडि बढ्ने हो।
हो
त्यसमा चाहिँ नि के हो भन्नुहुन्छ भने सबै नेपालमा छरिरहेका ज्योतिषहरूलाई एउटा नियमनमा राख्नलाई अब कसैले के भनिदिन्छ ज्योतिषका कुरामा पनि अहिले अब त्यही भएर हाम्रो ज्योतिष परिषदले के गर्यो भने केन्द्रीय समितिले गरेको काम सराहनीय छ कि।
हजुर।
अब जस्तै एउटा पाठ्यक्रम बनायो, प्रत्येक प्रदेशमा अब प्रशिक्षण हुँदैछ।
हो,
यो हाम्रो अब यो अहिले 24औं होइन, 24औं स्थापना दिवस होइन,
स्थापना दिवस हामी 24 गते स्थापना दिवस मनाउँछौँ।
24 गते स्थापना दिवस मनाउँदा हाम्रो चाहिँ नि त्यो त्यसपछि त्यो पाठ्यक्रम हामीले त्यहाँ पास गरेर अब चाहिँ प्रत्येक प्रदेशमा चाहिँ नि प्रशिक्षण दिने कार्यक्रम हुन्छ।
हो,
त्यो प्रशिक्षण दिए अनुसार ज्योतिषहरूलाई हामीले चाहिँ नि लाइसेन्सको व्यवस्था गर्नका लागि हाम्रो नेपाल सरकारसँग
लाइसेन्स दिन्छ। हाम्रो सम्झौता नजिक गइसक्यो, किनभने हो, हजुर हजुर हजुर,
परिषदले गरिरहेछ होइन, केन्द्रीय समिति त्यसमा लागिरहेछ। त्यसो भएको हुनाले अब हाम्रो ज्योतिष परिषदको त्यो कुरालाई एउटा चाहिँ नि विशेष महत्त्व र त्यसले गरेको एउटा चाहिँ नि ठुलै उपलब्धि भन्नुपर्छ।
राम्रो प्रशंसनीय कुरा। हजुर, उपलब्धि हो
र अर्को कुरो हाम्रो चाहिँ नि केन्द्रीय जस्तै हाम्रो पूर्व केन्द्रीय चाहिँ नि सचिव होइन, अहिले उहाँ दक्षिण एसियाली ज्योतिषको चाहिँ नि अध्यक्ष हुनुहुन्छ लक्ष्मण पन्थीजी, उहाँ चाहिँ अब त्यो पञ्चाङ्ग निर्णय समितिको कार्यकारी निर्देशक हुनुभयो, नेपाल ज्योतिष परिषदकै सिफारिसमा हुनुभएको उहाँ।
हो हो, लक्ष्मण, हो हजुर, कार्यकारी निर्देशक, हजुर,
त्यसो भएर उहाँ पनि अब पञ्चाङ्ग निर्णय समितिसँग पनि यो हाम्रो चाहिँ नि लिङ्क भएछ होइन।
समन्वय भयो अब, हजुर,
हाम्रो ज्योतिष परिषद भनेको त्यो पनि अङ्ग भन्ने भयो। त्यसो भएको हुनाले अब राज्यले पनि त हामीलाई अङ्गको रूपमा मान्यो नि त, मानेको छ।
मानियो मानियो,
मानेको हुनाले त्यही अनुसार हाम्रो ज्योतिष परिषदमा जस्तै हजुरले अहिले गरेको प्रश्नमा के छ भन्नुहुन्छ भने हामीले धेरै कष्ट गर्नु परेन।
परेन,
हामीले भएका कुराहरू जस्तै अब केन्द्रले सुधार गर्दैछ, किनभने हामीले माग त हामीले नै उठायो होइन।
हो
अब उहाँ हाम्रो अर्को संस्था खोल्ने गुरुहरूले पनि प्रयास गर्नुभयो, तर जुन हात फल हात पर्ने बेला उहाँले अन्त्य लाग्नुभयो, कुरा बुझ्नुभयो नि।
हो, त्यो हो त्यो
त्यो फल हातमा नलिएर अर्कै चाहिँ खोज्न हिँड्नु भएको छ। अब कहिले चाहिँ उहाँहरूले ठक्कर खाएर फेरि ज्योतिष परिषदमा हामीलाई आउनुपर्छ भन्ने
नै। धेरै ज्योतिषहरू त अब लाइसेन्सको कुरा छ, पाठ्यक्रमको कुरा छ, अब सरकारको सिटिभिटीकै पाठ्यक्रम नेपाल ज्योतिष परिषदले पढाउँदै गर्दा भोलि उहाँले खोलेको संस्था त सबै छोडेर आउनुहुन्छ, लाइसेन्स लिनु त पर्यो होइन?
हो। हजुर, आउनु पर्यो। जस्तै यसैमा अहिले जस्तै भुलवश कुरा नबुझेर लहै लहैमा जस्तै लागेर हामी चाहिँ एकदम चाहिँ नि अब आर्थिक हिसाबले ज्योतिष परिषद महँगो भयो, हामी यता लायौँ अथवा केही भन्ने कुरा पनि सुनिन्छ हो।
हजुर हजुर, हो हजुर, भन्नुभयो, हो
त्यस्ता साथीहरूलाई भोलि चाहिँ नि हामी यहाँ गल्ती गरेछौँ भन्ने त्यो पश्चाताप हुन्छ भन्ने कुरो मलाई लाग्छ।
हजुर।
त्यो चाहिँ नि सकभर समयमै उहाँहरूले विचार गर्दा राम्रो हुन्छ।
यो ज्योतिष नेपाल ज्योतिष परिषद महँगो छ भनेर जुन हल्ला फिजाइया छ नि, त्यो चाहिँ एकदमै गलत कुरा हो।
हजुर।
उहाँहरूले चाहिँ मान्छे तान्ने, अर्को संस्थाको बदनाम गर्ने उहाँको त्यो शैली जस्तो मलाई लाग्छ। किनभने नेपाल ज्योतिष परिषदले के भनेको छ भने तपाईँको जिल्लाको पैसा जिल्लामै तपाईँले समन्वय गर्नु राख्नुहोस्, केन्द्रमा हामीलाई पठाउनु परेन, ती कामहरू गर्नुहोस्। चाहिने केही कुराहरू थोरै तलमाथि तपाईँको चाहिँ शुल्क लिने कुराहरू पनि तपाईँको आफ्नै प्रदेश, अघि जुन आयो नि प्रदेशले जिल्लासँग समन्वय गरेर हाम्रो आफ्नै नियम बनाउने हो कि प्रदेशमा। त्यसो हिजोको जस्तो त्यो छैन नि, हिजोको परिवेशमा त्यो थियो होइन। त्यसकारण उहाँहरूले त्यो जुन भन्नुभएको छ नि यो महँगो भयो, नेपाल ज्योतिष परिषदले पैसा मात्रै उठाउँछ, त्यो चाहिँ गलत हो। सो इच्छा हो नि, जस्तै हामी रारा गयौँ, को सो इच्छा थियो नि त, जाने इच्छा भएको मान्छे जानुहुन्छ, नत्र जानुहुन्न।
स्वेच्छा थियो, कसैलाई कर लागेको थिएन,
हामी त तपाईँको सयौँको सङ्ख्यामा रारा पुगेर आयौँ त।
आउनुभयो
व्यक्तिगत जाने हो भने हाम्रो तपाईँको धेरै खर्च हुन्थ्यो, हामी सामूहिकमा गयौँ, कार्यक्रम गऱ्यौँ, आयौँ। त्यसैले यो कुरा चाहिँ उहाँको वाह्य तल्ला हो, अवसर पनि
होइन। त्यो एउटा अवसर पनि भयो। जस्तै रारा जाने भनेको एक्लै तपाईँ म अहिले रारा पुगेर आउँछु भन्न सक्छु र त्यो त एउटा चाहिँ अवसरको रूपमा त्यतिखेर सबैलाई चाहिँ अब 2-4 हजार खर्च भए पनि होइन, त्यस्तो एउटा अवसर हामीलाई चाहिँ कलकत्ता जाने मिलेको थियो कि।
सकिन्न, अवसर पनि हो। हजुर हजुर
कलकत्ता चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कार्यक्रम हाम्रो 27 देशका चाहिँ व्यक्तिहरूसँग यस्तै खर्च त हाम्रो पनि भयो नि त्यहाँ त, तर कलकत्तामा गएर 21 देशका चाहिँ ज्योतिषहरूसँग हामी चाहिँ नि त्यहाँ पनि यसो सम्पर्क गरेर आयौँ कि।
हजुर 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 हजुर
त्यो त अवसर हो। अब त्यसरी हामी चाहिँ नि अब आफ्नो इच्छाले जाने कुरा हो, त्यहाँ कसैलाई कर लागेको थिएन होइन।
हजुर
ज्योतिष परिषदले पनि अब स्वच्छ छोडेको थियो।
हजुर
अब त्यस्तामा महँगो भयो भन्ने कुरा त अब त्यो उहाँ कुरा त उठायो हो, त्यो पनि राराको विषय पनि उठाएको थियो होइन। त्यो विषयमा पनि अब केन्द्रले चाहिँ आफ्नो ऊ अनुसार चाहिँ आफ्नो निर्णय गरे हो।
हजुर
त्यही तिनी कुराहरू अब के हो भन्नुहुन्छ भने समय अनुसारको माग हो।
हजुर हजुर
तिनी कुरामा अलिकति आर्थिक कुरामा के हो भन्नुहुन्छ भने जस्तै सहरिया र गाउँले परिवेशलाई मिलाउन हामी चाहिँ नि त्यसमा अब म पनि त्यसमा लागेको छु, हजुर पनि त्यो हिजो त्यही कुरामा हामी सँगै हिँडेको हो होइन।
सक्नु पर्यो।
त्यो हामीले केन्द्रमा पनि अध्यक्षज्यूलाई पनि अब पटक पटक तपाईँले पनि निवेदन गर्नुभएको छ, मैले पनि गरेको छु।
तर यस्तो हुन्छ नि गुरु, हजुरले यहाँनिर कुरा गर्दाखेरि जस्तै अब नेपाल ज्योतिष परिषदले मानौ अब 19औं राष्ट्रिय सम्मेलन रारामा गर्यो, मानौ 20औं राष्ट्रिय सम्मेलन अब जनकपुरमा गर्ला रे मानौ, त्यहाँ जानु पर्यो भने ल शुल्क मानौ त्यहाँ सहभागी हुन महँगो लाग्यो भने पनि आफ्नो प्रदेशले कुनै डोनरहरू खोजेर होइन, केही तपाईँको विज्ञापनहरू खोजेर त्यसरी गरेर पनि आफ्नो तरिकाले गाडीहरू बनाएर आफ्नो पैसा उठाएर सहयोग लिएर पनि त गर्न सकियो नि, एउटा कुरा त्यो पनि त हो। भोलि त त्यो आफ्नै प्रदेशमा पनि त आइपर्छ।
हो।
भोलिको दिनमा जस्तै हिजोको दिनमा तपाईँको अहिले अर्को नयाँ संस्था खोलेर जानुभयो, हिजोको दिनमा रहेका जो अध्यक्ष हुनुहुन्थ्यो लुम्बिनी प्रदेश, उहाँले चाहिँ विरोध गर्नुभयो। त्यो भोलि कर्णालीमा गरेको कार्यक्रम त लुम्बिनी प्रदेशमा आफूले गर्दाखेरि पनि त त्यो महसुस गर्नु पर्यो नि त।
यहाँ पनि हामीले दाङमै गऱ्यौँ।
दाङमा गऱ्यौँ, दाङमा त धेरै सुगम ठाउँ हो नि त, दाङमा त तपाईँको होटेलहरू प्रशस्त थिए होइन, त्यति बेला पनि त 2100 रुपियाँ त लग्या त हो नि, 2100 लग्या, तर रारामा कति नै थियो र 5000मा त तपाईँको साधारण त थियो नि।
हो, हामीले शुल्क त लिएकै हो थियो,
हो, त्यस कारण अब यिनी कुरा तपाईँको यो महँगो भन्ने यो पैसा भन्ने कुरा त यो बेकार एउटा बहाना हो होइन।
बहाना हो।
हजुर
त्यसमा हाम्रा ज्योतिष गुरुहरूलाई यो म यही हजुरको यो टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, अपिल गर्छु।
हजुर
म लुम्बिनी प्रदेशको अहिले कार्यवाहक अध्यक्षको हैसियतले उहाँहरूलाई नझुक्किन सबभन्दा म अनुरोध गरेर उहाँहरूलाई चाहिँ नि अब पछि पछुताउनुभन्दा अहिले नै विचार गरेर त्यसमा चाहिँ नि हजुरहरू चाहिँ कति पनि नआत्तिनु।
हजुर अनुरोध गर्नुहुन्छ। हजुर
किन भन्नुहुन्छ भने तपाईँहरूले अब खर्च गर्ने कुरा त गरिसक्नुभयो, अब जस्तै तपाईँले आजीवन सदस्य त बन्नुभयो ज्योतिष परिषदमा बनिसक्नुभयो, अब उता गएर त्यत्तिकै फेरिमा तपाईँलाई ज्योतिष परिषदको आजीवन बनाउँछु भने पनि बनाए पनि तपाईँ त आखिरमा यताको त बनिसक्नुभयो भनेपछि किन 10वटा संस्थामा लाग्नुहुन्छ होइन?
बन्नुभयो, बनिसक्नुभयो, निःशुल्कै बनाए पनि काम चाहिँ बनिसक्नुभयो। त्यो हाम्रो संस्था भनेको केन्द्रीय संस्था भयो, त्यो एउटा तपाईँको सामान्य जिल्ला प्रशासन मान्यता हो हो
भयो होइन, यो राष्ट्रिय मान्यता प्राप्त संस्था भयो। अब उहाँहरूको एउटा के छ भन्नुहुन्छ भने फेरि त्यहाँ अर्को कुरो पनि छ, अब यो कुरो गर्दै जाँदा जोडिने भयो।
हो हो कुरा गरौँ।
अर्को कुरा उहाँहरूको के छ भन्नुहुन्छ भने यही ज्योतिष परिषदसँगै त्यो संस्था खोल्नु चाहिँ कुनै पनि दुःखको कुरा होइन।
हो हो
उहाँहरूले ठ्याक्क यही हाम्रो नेपाललाई पछाडि लगेर ज्योतिष परिषद नेपाल भन्ने खोल्नुभयो नि, त्यो चाहिँ अलिकति के हो भन्नुहुन्छ भने अब हाम्रो ज्योतिष परिषदमा त्यस्तो नखोलेर उहाँहरूले चाहिँ नि अर्कै कुनै अन्य होइन नामबाट खोल्या भए ज्योतिष परिषदलाई त्यस्तो टाउको दुखाइ थिएन।
थिएन हो
त्यो चाहिँ उहाँहरूले गर्नु भनेको के हो भन्नुहुन्छ भने हाम्रो ज्योतिष परिषद चाहिँ प्रतिस्पर्धा गर्न खोजेको त देखिन्छ, त्यसमा नझुक्किन हाम्रा चाहिने गुरुहरूलाई अब त्यो यही ज्योतिष परिषदै हो, ज्योतिष परिषद नेपाल हो भनेर उहाँहरूले त्यसरी भनिरहनु छ भन्ने कुरो मैले जस्तै अहिले लुम्बिनी प्रदेशका साथीहरूलाई अब मैले सम्पर्क गरिरहेको छु, उहाँहरूले त्यही भन्नुहुन्छ।
हो हजुर उहाँहरूले त्यो भन्नुभयो,
अब त्यहाँबाट चाहिँ अर्को कुरा शुल्कको कुरा, अब यहाँ हामीलाई चाहिँ नि कम शुल्कमा हुने भयो गुरु भन्नुहुन्छ। अब त्यो शुल्क भनेको त के हो भनिसिन्छ भने जस्तै भोलि कार्यक्रममा उहाँहरू जाँदाखेरि त अब शुल्क बिना त सम्भव छैन होला होइन,
उहाँलाई त्यो वायुको माध्यमबाट उडेर त जानु न।
जान्ने हुन्न होला।
हजुर
त्यसो भएको हुनाले हो तिनी तिनी कुरा पनि विचार गर्नुहोस्।
हो
अब केलाई भन्नुहुन्छ भने सधैँ अहिले चाहिँ सुरुमा उहाँहरूले जुन तपाईँहरूलाई केही लाग्दैन भने पनि संस्था चलाउनलाई त हजुरको हरेक कुरामा हरेक ठाउँमा हरेक चाहिँ नि संस्था खुलेका ठाउँमा त्यहाँ त आर्थिक कुरा त केही न केही त अलिकति व्यवस्थापन त गर्नुपर्छ।
गाह्रो छ,
हाम्रो ज्योतिष परिषदले त अब यहीँ हाम्रो भित्रबाट अर्कासँग मागे चन्दा त होइन, होइन कसैबाट सरकारबाट अनुदान लिया होइन।
होइन
अब हामी त हजुर हामी मिलेर हाम्रो संस्थालाई चाहिँ नि चलायमान बनाएको त हो। त्यसमा चाहिँ नि हामीले दिएको त अन्त दिएको छैनौँ, यहीँ भित्रै दिएका छौँ। यसलाई सही सदुपयोग गर्नु पर्यो। खर्च चाहिँ नि गर्दाखेरि अब जस्तै हामीले थोपो थोपो गरेर उठाएको हाम्रो विमति त त्यही हो नि, उहाँहरू पनि त्यही भन्नुभएको थियो पहिले त। तर अब अर्को संस्था खोलिसकेपछि फेरि त्यो नियत रहन्छ भन्नु पर्यो, अर्को संस्था खोल्ने उद्देश्य रहेछ भन्नु पर्यो होइन।
हो त्यही हो। हजुर
अब अहिलेसम्म जस्तै मेरो विचार भन्दाखेरि तपाईँको म त के भन्नुहुन्छ अहिले पनि यही संस्थामा छु, यहीँ लडिरहेको छु, मैले अहिले अध्यक्षजीलाई पनि भनिसकेँ होइन। के हो भन्नुहुन्छ नि यसलाई सुधार गरौँ भन्ने भनेको मतलब त यो संस्थाभित्रै हामी चाहिँ अटाउनका लागि गरौँ भन्ने कुरा हुन्छ। त्यसो भएको हुनाले हामीले गर्ने कुरामा आफ्नो संस्था चलाउनलाई आफ्नो किसिमले म्यानेजमेन्ट गर्ने हो। जस्तै हामीले लुम्बिनी प्रदेश त चलाएको थियौँ त होइन, त्यसमा त कसैको अब्जेक्सन छैन हो, त्यो हामीले त व्यवस्थापन गरेका थियौँ।
चलाएको थियो छैन छैन
त्यस किसिमले चाहिँ नि गएको कुरा अब हामी त्यसरी नै जान्छौँ। त्यसमा चाहिँ नि उहाँहरूलाई पनि एउटा हाम्रो यसबाट जुन कोही झुक्किएर अथवा कोही गलत आश्वासनमा परेर यदि ज्योतिष परिषदका आजीवन सदस्यज्यूहरू होइन, हाम्रो चाहिँ साधारण सदस्यज्यूहरू गुरुहरू जति पनि हुनुहुन्छ अहिले नआत्तिनुहोस्। किन भन्नुहुन्छ भने यो संस्था भनेको एउटा राष्ट्रिय रूपमा अब मान्यता पाइसकेको राष्ट्रिय उसमा जोडिएको संस्था हो।
हो हजुर
अहिले उहाँहरूले खोल्दै गरेको संस्था भनेको के भने नयाँ खालको संस्था हो होइन।
हो
अब उहाँहरूले अहिले गर्दै गरेका संस्थाहरूमा पनि दुई चारजना बाहेक अरू खास त मान्छे त्यहाँ ज्योतिष गुरुहरूले बुझ्दै हुनुहुन्छ, यहाँ फोन पनि आइरहेछ, के गरौँ भन्नुहुन्छ होइन।
हो
केही नगर्नु, थपक्क बस्नुहोस्, त्यो चाहिँ ज्योतिष परिषद परिषदै हो भन्ने कुरा मैले भनेको छु।
यस्तो अहिले यो भर्खर खोलिरहेको संस्था जस्ता त तपाईँको जो धर्म, ज्योतिष, वास्तु यस्तासँग काम गर्ने संस्था काठमाडौँमा मात्रै 400 दर्ता छन्।
हजुर।
हो, त्यस कारण यो दर्ता गर्नु, चलाउनु, समिति गठन गर्नु ठुलो कुरा छैन। त्यही पनि प्रमाणपत्र छाप्नलाई कति नै खर्च हुन्छ, 15-20 रुपियाँले एउटा प्रमाणपत्र बन्छ।
हजुर।
प्रमाणपत्र हामीले छाप्दैछौँ, एउटा तपाईँको छाप छाप्नलाई 50 रुपियाँ पर्छ, छाप पनि ल्याइदिएछौँ भन्दै अहिले हजुरले शुल्क दिनु पर्दैन भनेर तपाईँको बनाउनलाई त अहिले पनि अर्को संस्था खोले पनि तपाईँको हरेक जिल्लामा बनाउन सकिएला, तर दीर्घकालीन रूपले त्यो चाहिँ हुँदैन।
हजुर।
किन भन्नुहुन्छ भने सधैँ तपाईँको अर्काको बदनाम गरेर, अर्काको कुरा सिकेर होइन, अन्य तपाईँको संस्थाको चाहिँ तपाईँको विरोध गरेर त हुँदैन।
हुँदैन।
किनभने अहिले त ज्योतिष त अरूको भविष्यवाणी गर्ने ज्योतिष हुनुहुन्छ नि, उहाँले त आफ्नो पनि त तपाईँको हेर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, संस्थाको बारेमा बुझ्नुहुन्छ होला होइन। तर यहाँ बुझी बुझी बुझ बुझाउने ज्योतिष महान विद्वान गुरुहरू चाहिँ खै कसरी हिँडिराख्नु भएको छ, त्यो उहाँहरूको आफ्नो विचारको कुरा भयो होइन।
भयो।
अब यी कुराहरू हामी फेरि पनि गरौँला।
अब यसलाई चाहिँ हामी के भनौँ भने उहाँहरूको चाहिँ यो नकारात्मक सोच चाहिँ परिवर्तन भएर सकारात्मक सोचमा परिवर्तन होस्, अरू धेर नभनौँ अहिले, उहाँहरूको होस् र उहाँहरू आफ्नो ठाउँमा आउनुहोस् भन्ने हामी चाहिँ नि।
हजुर। तर यस्तो छ, अब यो त्यो उहाँ आउनुहुन्छ, किन आउनुहुन्छ भने अब नेपाल सरकार सिटिबिटीबाट हाम्रो नेपाल ज्योतिष परिषदले पाठ्यक्रम लागू गरेर अब तुरुन्तै हाम्रो शिक्षण हुँदैछ, त्यो अनुसारको लाइसेन्स व्यवस्थापन हुन बित्तिकै त उहाँहरू आउने भनेको लाइसेन्स लिनलाई, पढ्नलाई पनि त हामी कहाँ नै आउने हो। त्यसकारण त्यो हिसाबले पनि उहाँ ढिलो चाँडो आउनुहुन्छ, पछुतो आउनुहुन्छ, त्यो कुरामा कुनै दुमति भएन। र अर्को कुरा के छ भने हाम्रो नेपाल ज्योतिष परिषदमा अहिले पनि अहिलेको अध्यक्ष केशव गुरुले केन्द्रमा पैसाहरू प्रष्ट रूपमा देखिने गरी उहाँले चाहिँ सबै कुराहरू हिसाब राखिदिनु भएको छ। कसैलाई अन्यल छ भने हामीले आजीवन सदस्यता तिरेको शुल्क, सदस्यता तिरेको शुल्क मजाले केन्द्रमा गएर हिसाब तुरन्तै हेर्न मिल्छ। त्यही भएर हिजोको जस्तो छैन, अहिले हरेक कुराहरू सिस्टममा छ। किनभने मैले यो कुरा किन गरेँ भन्दा म त केन्द्रको प्रचार सचिव हो, मैले त जे जे छ त्यो कुराहरू त बाहिर ल्याउनु पर्यो नि, हो प्रचार गर्नु पर्यो, पारदर्शी हो।
प्रचार, तपाईँले प्रचार पारदर्शी गर्नुभयो।
त्यस कारण अहिले के छ भने हाम्रो रकम कहाँ गयो भनेर कसैले चाहिँ त्यस्तो शङ्का गर्नुहुन्छ भने अफिसमा जानुहोस्, मजाले हरेक डाटाहरू अहिले त के छ भने प्रदेश प्रदेशको एउटा फाइल बनाइदिनु भएको छ। प्रदेश प्रदेशले गरिरहेका गतिविधि कामहरूको तपाईँको फाइल त्यहाँ चाहिँ हेर्न पाइन्छ। अनि तपाईँको हामीले पठाएको पैसा के कस्तो छ ब्याङ्कमा उतिखेर बुझ्न पाइन्छ। त्यसकारण यो कुरामा कुनै पनि समस्या छैन। हिजोको कुराहरूलाई सुधार गर्दै अहिलेको कार्य समिति चाहिँ राम्रो तरिकाले अगाडि बढिरहेको कुरा म सबै हाम्रा ज्योतिष गुरुहरू दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर।
अब हामी अलिकति लुम्बिनी प्रदेशतर्फ लागौँ, किनभने अलिकति लामो हाम्रो अन्तर्वार्ता जान सक्छ, किनभने हामी धेरै कुराहरू गर्नुपर्छ आजको कार्यक्रममा। हाम्रा ज्योतिष गुरुहरू यस्ता कुराहरू सुन्नलाई धेरै प्रतीक्षामा बस्नु भएको छ, किनभने यस्ता कार्यक्रमहरू कमै हुने गर्छन्। यो आज अवसर मिलेको छ। लुम्बिनी प्रदेशमा तपाईँ अब पहिला महासचिव भएर दुई कार्य अवधि अगाडि बढ्नुभयो होइन, अहिले तपाईँको कार्यवाहक अध्यक्षको रूपमा रहँदै गर्दा कतिवटा जिल्ला छन्, जिल्लाको अवस्था कस्तो छ होइन, अब कसरी अगाडि बढ्नुहुन्छ, यसरी कुरालाई अगाडि बढाउन।
हजुर। अब के छ भन्नुहुन्छ भने लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन्।
हजुर।
12वटा जिल्लामध्ये हाम्रो अब यता उत्तरतिर रोल्पा रुकुम, हाम्रो खास पूर्वी रुकुम र रोल्पा जिल्ला परे होइन।
हजुर। हजुर।
अनि हाम्रो अरू अब यता पूर्वतिर जस्तै नवलपरासी, अनि पाल्पा, गुल्मी, अर्घाखाँची, अब रूपन्देही, कपिलवस्तु होइन, हुँदै यो हाम्रो दाङ भएर बाँके बर्दिया, यिनी हाम्रा जिल्ला परे।
हजुर। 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 हजुर।
जस्तै प्युठान जिल्ला पनि यतै पूर्वीतिर पर्यो। तिनी जिल्लाहरूमा अब हाम्रो यो केन्द्रको हाम्रो 11 गते केन्द्रीय समितिको बैठक छ।
बैठक छ,
त्यसमा सबै प्रदेशका अध्यक्षज्यूहरूलाई
निमन्त्रणा गरिएको छ,
र केन्द्रीय समितिका पदाधिकारी तथा सम्पूर्ण सदस्यहरूलाई अनिवार्य उपस्थिति गरेको छ।
अनिवार्य
अब यसले केही एउटा चाहिँ नि निर्णय, ठोस निर्णय ज्योतिष परिषदले गर्छ।
हो।
त्यो निर्णय अनुसार हामी चाहिँ नि अब प्रत्येक जिल्लामा सबै अवस्था हामीले त्यहाँ अध्ययन गरेर हाम्रो अब तत्कालै यो चाहिँ नि ज्योतिष परिषद लुम्बिनी प्रदेशको हाम्रो यो अधिवेशन सम्पन्न गर्ने कुरामा अब म लागिरहेको छु।
हजुर।
मलाई मेरो जिम्मेवारी पनि त्यही हो।
हजुर।
त्यो गरिसकेपछि अब नयाँ कार्य समिति आउँछ। नयाँ कार्य समितिले आफ्ना गतिविधिहरू, हाम्रो पुरानै जुन सञ्चालन भएको गतिविधिलाई यथावत रूपमा अगाडि बढाउने चाहिँ नि काम गर्छ।
जे होस्, अब नेपाल ज्योतिष परिषदमा लुम्बिनी प्रदेशमा त्यति समस्या छैन, किनभने तपाईँ हिजोको दिनमा महासचिव भएर हरेक जिल्लासँग समन्वय पनि छ, घुम्ती बैठक पनि गर्नुभयो, धेरै ठाउँमा कार्यक्रम पनि गर्नुभएको छ।
अच्छा,
सहज तरिकाले तपाईँले कार्यवाहकको अध्यक्षको रूपमा चाहिँ महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ भन्ने कुरामा धेरै जिल्लाका ज्योतिष गुरुहरू खुसी पनि हुनुभयो तपाईँ आइसकेपछि। पहिला अब केशव गुरु व्यस्तताको कारण उहाँ पनि गर्नै खोज्नु भएको थियो, त्यस्तै भएर चाहिँ त्यो समस्या भएर अहिले तपाईँ आउँदा धेरै खुसी हुनुहुन्छ। अब यो कतिको असहज छ लुम्बिनी प्रदेशका हरेक जिल्लाहरूलाई भौगोलिक हिसाबले समेट्न, जिल्ला जिल्लामा पुग्न अलिकति केही कठिनाइ पनि होला होइन? अनि जस्तै तपाईँले लामो समय कार्यक्रम पनि गर्नुभयो, कुन कुन जिल्लाहरूमा जान अलिकति गाह्रो छ, समन्वय गर्न गाह्रो छ, कस्तो पाउनु भएको छ लुम्बिनी प्रदेश?
अब अहिले त कस्तो भन्नुहुन्छ भने अब जिल्लाहरूमा त लगभग सबैमा अब यातायातको सुविधा सबैमा छ।
छ हजुर,
अब जानलाई त्यस्तो खास समस्या त जिल्लामा कुनै देखिन्न। अब अलिकति
मिलाउन गाह्रो अलिक।
समय मिलाउने कुरा हो, समयका कारणले समस्या हुने कुरा अर्को भयो। अब जिल्लाहरूमा त जानलाई हामीलाई समस्या छैन।
हजुर
हामी सबै अब साथीहरूसँग गएर भेटघाट गर्ने ओर्ने त्यो हामी चाहिँ नि गर्छौँ यो केन्द्रीय समितिको बैठकपछि।
हजुर,
र हामीले अब यो स्थापना दिवस 24 गते मनाउने क्रममा त्यो मनाउँदै हामीले चाहिँ अगाडि कार्यक्रमहरू ल्याउनेछौँ।
मनाउने भयो 24 गते। हजुर हजुर। अब यो जिल्ला र अलि प्रदेश बिच समन्वय भएन भन्ने कुरा हिजोको दिनमा पनि कुराहरू उठ्ने गर्थे होइन?
हजुर,
यसलाई के गर्नुहुन्छ? अब भौतिक उपस्थितिमा धेरै कार्यक्रमहरू गर्ने कि अनलाइन गर्ने कि कस्तो के योजना बनाउनु भएको छ, कसरी जाँदा सहज हुन्छ, के छ?
होइन, अब यो के हुन्छ भने गुरु, अब हिजो पनि समन्वय नगरे त होइन, हामीले नगरे भए यो लुम्बिनी प्रदेश उदाहरण बन्दैन थियो।
हजुर हजुर, हो हो,
त्यो सम्पर्क गर्ने भनेको के हो भन्नुहुन्छ भने अब महासचिवको हैसियतले मैले नै गरेँ होइन, त्यसपछि हाम्रो अध्यक्ष पनि अब सम्पर्क गर्नुहुन्थ्यो भनौँ होइन, मेघराज गुरु पनि गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर,
तर अब चाहिँ नि जिल्लामा त सबैसँग मैले सम्पर्क गरेरै सबै गुरुहरूलाई अपडेट गराएकै थिएँ। अब पछिल्लो समयमा फेरि के हो भन्नुहुन्छ भने पछिल्लो समयको कुरा है, पहिलो समयमा त हामी एक्टिभ भएर लाग्यौँ, पछिल्लो समयमा केन्द्रसँग अलिकति मागहरूको विषयमा हाम्रो भन्नाले अलिकति अब कुरा मिलेन भनौँ होइन, कुरा मिलेन।
टकराव भयो, कुरा मिलेन।
अब उहाँहरू चाहिँ नि यो कुरालाई हामीले भनेको कुरा अलि सुन्न अलिक गाह्रो मान्नुभयो पहिले सुरुमा।
सुरुमा हो,
जस्तै अहिले नयाँ समितिले त अब गरेकै छ, सुनिरहनु भएको छ, गरिरहनु भएको छ।
सुनिरहनु भएको।
अब उहाँहरूले त अब ज्योतिषहरूलाई एउटा के भन्नुहुन्छ भने सकभर, उयो हजुरले भने जस्तो सकभर चाहिँ नि कार्यक्रम गर्दाखेरि बाहिरबाट जाने ज्योतिष गुरुहरूलाई बस्ने खाने व्यवस्थासम्म गर्ने गरी कार्यक्रम गर्ने भन्ने कुरो पनि अध्यक्षले घोषणा गरिसक्नु भएको छ,
गर्नुहुन्छ अहिलेको अध्यक्षले बोल्नुहुन्न, बोलेपछि गर्नुहुन्छ।
केन्द्रीय अध्यक्षले भन्नुभएको छ। म अब अस्ति कार्यक्रममा बैठकमै भन्नुभयो होइन, भन्नुभयो अब यहाँ कार्यक्रम हाम्रो हुँदैछन् त्यो पनि हेरौँ।
हजुर हजुर हो।
त्यसो भएको हुनाले अब त्यसरी जाँदाखेरि सबै गुरुहरूलाई सहज हुन्छ। र हामी पनि के हो भन्नुहुन्छ भने बिचको केही समय हामीले यो अलिकति पर्खर हेर भन्छन् नि, त्यो सिद्धान्त अप्नाएकै हो कि अलिकति नयाँ परिषद आइसकेपछि 6 महिना हामीलाई चाहिँ नि काम गर्न दिनुहोस् भन्नुभयो, हामीले 6 महिना मौनै बस्या हो हेर्नुहोस्। त्यही भएर जिल्लाहरूले हामीलाई अलिकति प्रदेशले केही गरेन, हेरेन, समन्वय गरेन भन्ने कुरा त्यो उहाँहरूको गुनासोलाई जायज रूपमा म स्वीकार गर्छु।
अब तपाईँलाई नेपाल ज्योतिष परिषद केन्द्रीय अध्यक्ष केशव धितालले विश्वास गर्नुभयो, सिङ्गो नेपाल ज्योतिष परिषद केन्द्रले तपाईँलाई विश्वास गर्यो, विश्वास कसरी जित्नुहुन्छ? लुम्बिनी प्रदेशलाई फेरि हिजोकै तुलनामा फेरि चिनाउन केही योजनाहरू अथवा तपाईँले गर्ने कार्यहरूले पक्कै सक्नुहुन्छ? उहाँहरूलाई चाहिँ जुन तपाईँलाई चाहिँ विश्वास गर्नुभएको छ उहाँहरूको विश्वास जित्न सक्ने आधारहरू केही छ?
मेरो विषय के हो भन्नुहुन्छ भने ठाकुर गुरु, म काम गर्ने हो।
हजुर
काम गर्नलाई म चाहिँ गर्छु भन्ने काम मात्रै म गर्छु भन्छु होइन, नत्र भने मैले त्यसरी भन्दिनँ।
हजुर,
केलाई भन्नुहुन्छ भने म अहिले केन्द्रीय समितिमा गयो भए पनि मलाई त्यो अधिवेशनमा सबै गुरुहरूले होइन मलाई नाइ भन्नुहुन्न त, तपाईँ केन्द्रमा आउनुपर्छ भन्नुभयो हो।
बोलाउनु भयो, बस्नु हो हो,
तर मैले के भन्ने भन्नुहुन्छ भने केन्द्रमा गएर मैले अहिले समय दिन सक्दिनँ भनेको हुनाले मैले परदेशमा त किनभने सक्छु होइन, जस्तै हाम्रो यो एरियामा त म जस्तै अब शनिबारको कार्यक्रमलाई शुक्रबार गएर तपाईँको कार्यक्रम सकेर पनि आउन सक्छु।
हजुर, सक्नुहुन्छ त, हो,
त्यो हिसाबले मैले के भने मैले सक्ने काम मात्रै गर्छु भनेर म परदेश छोड्दिनँ भने हो क्या।
हजुर
त्यसो भएर त्यो विश्वास त उहाँहरूले गर्नुभयो। यो हाम्रो केन्द्रीय अध्यक्ष लगायत हजुर पनि अब यहाँ प्रचार सचिवको हैसियतले तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब मलाई विश्वास गरेर यो प्रदेशको एउटा कार्यवाहक जिम्मेवारी दिनुभएको छ।
हजुर
यसमा चाहिँ नि अब हजुरहरूको साथ सहयोगबाट मैले चाहिँ नि आफूलाई दिएको जिम्मेवारी पुरा गर्छु।
हजुर, ठिक छ। अब तपाईँलाई केन्द्रबाट हुने सहयोग, साथ र समन्वयको कुराहरूमा कुनै पनि त्यस्तो तपाईँलाई चाहिँ कमी कमजोरी हुँदैन, किनभने केन्द्रीय अध्यक्षज्यूले बोलिसक्नु भएको छ, समन्वय हुन्छ र सहयोग पनि हुन्छ, किनभने केन्द्र र प्रदेश भनेको त नङ र मासु हो, त्यो कुरामा कुनै दुई मत रहेन होइन।
हजुर।
अब यो नेपाल ज्योतिष परिषदलाई पछिल्लो समयमा अगाडि बढाउनुको लागि त अब तपाईँले धेरै कुराहरू भनिसक्नुभयो होइन, त्यही पनि हजुरले केही सल्लाह सुझावहरू जस्तै हामीमा अब यो कमजोरी छन्, अब यो समयअनुसार अहिले जेनजीका कुराहरू छन्, युवा ज्योतिषका कुराहरू छन्, ज्योतिषमा तपाईँको पाठ्यक्रम पनि एउटै निर्धारण गरेर फलितका कुराहरू होइन, हरेक कुराहरू एकतर्फी तरिकाले सबै मिलेर एउटै सिस्टममा गयो भने राम्रो हुन्छ भन्ने कुरा पनि छ होइन। के छ, के सल्लाह सुझाव दिनुहुन्छ, कसरी जान सकिन्छ अब?
नै अब यो पाठ्यक्रम हाम्रो केन्द्रले तयार गरेर अहिले अब यो सिटिबिटीमा लगेर पास गर्यो भन्ने कुरो मैले सुनेको छु है।
हजुर हजुर हो हो,
मैले त्यो पाठ्यक्रम हेरेको छैन। अब अहिले नहेरिकन त्यो विषयमा म अहिले बोलेर
पाठ्यक्रम हजुरले पाउनुहुन्छ, अब बैठकमा पाउनुहुन्छ र 24 गते पाइहाल्नु।
पाइन्छ होइन।
हजुर
त्यो हेरेपछि बल्ल त्यसको विषयमा म बोल्न सक्छु। अहिले म त्यस विषयमा अब केही भन्न सक्दिनँ।
हजुर हजुर, कसरी दाङ जिल्लाको ज्योतिष क्षेत्रलाई, ज्योतिषका गतिविधिलाई कसरी बुझिराख्नु भएको छ?
हजुर।
जस्तै अहिले तन्त्रको कुराहरू भए, तान्त्रिक ज्योतिषहरू पनि धेरै हुनुहुन्छ, माताहरू पनि धेरै हुनुहुन्छ। दाङ जिल्लामा मात्रै लगभग 300देखि 350को हाराहारीमा त नेपाल ज्योतिष परिषदमा आबद्ध व्यक्तित्व रहनुहुन्छ।
हुनुहुन्छ।
चान्चुन तपाईँको 100 भन्दा बढी नै 150सम्म पुग्नुहुन्छ होला आजीवन सदस्य हिसाब गर्ने हो भने। मेरै कार्यकालमा 60-70 जना त मैले आजीवन सदस्य बनाएकै हो, त्यति बेला म प्रचार सचिव लुम्बिनी प्रदेशको हुँदा होइन। अब के छ दाङमा चाहिँ सबैलाई समन्वय गरेर अगाडि बढ्नलाई, ज्योतिषलाई चाहिँ मर्यादित पेसालाई मर्यादित बनाउनको लागि केही त्यस्तो केही भूमिका छ?
होइन, यसलाई त मर्यादित त बनाउनु नै हो। अब उहाँहरू भनेको जस्तै हाम्रो मैले अघि नै भनिसकेँ नि।
नै कतिपयले यस्तो छ क्या, अहिले चाहिँ तान्त्रिक ज्योतिषहरू पनि दाङमा धेरै हुनुहुन्छ नि, यो तान्त्रिकले नेपाल ज्योतिष परिषद बिगारे भने जब हाम्रो त तपाईँको तान्त्रिक विभाग भन्ने पनि त छ नेपाल ज्योतिष परिषदमा, हो त्यसो तान्त्रिक ज्योतिषहरूको पनि त महत्त्व धेरै छ नि त।
हजुर। हजुर। होइन, मैले अघि नै सुरुमै भनिसकेँ नि।
हो,
के हो भन्नुहुन्छ भने ज्योतिष भनिसकेपछि ज्योतिष त्यहाँ तपाईँको अहिले ज्योतिषमा चाहिने पुरै पिएचडी गरे मान्छेलाई मात्रै ज्योतिष भन्ने होइन क्या।
यो त्यही भन्ने चलन छ त दाङ
ज्योतिष परिषदभित्र, परिषद हो नि यो त, परिषदभित्र त के छ त्यसको भित्र समुद्रभित्र के के हुन्छ हो क्या भन्नु त?
परिषद हो, सबै हुन्छ।
हो, त्यही समुद्र हो नि यो त। समुद्रभित्र तन्त्र छ। तन्त्र भनेको त्यो के हो भन्नुहुन्छ भने जस्तै तान्त्रिक ज्योतिष भनौँ नि, उहाँहरू नेपाल ज्योतिष परिषदको साधारण सदस्य भएपछि त त्यसमा त मलाई कुनै आपत्ति नै भएन। उहाँहरू पनि हाम्रो मेरो सदस्य हुनुभयो, लुम्बिनी प्रदेशको हाम्रो चाहिँ ऊ अन्तर्गतका हुनुभयो। त्यो तान्त्रिक ज्योतिष आएर हामीलाई चाहिँ अप्ठ्यारो पार्नु हो भन्ने कुरा होइन। त्यो त उहाँ पनि हाम्रो साधारण सदस्य हो, आजीवन सदस्य पनि नियमअनुसार बन्नु भएको छ होइन। भनेपछि उहाँहरू पनि चाहिँ हाम्रो पदमै हुनुहुन्छ, उहाँहरूको नेतृत्व छँदैछ। अब हाम्रो विभाग पनि बनाउने हो। अब चाहिँ नि अहिले यो नियमावलीमा पनि प्रदेशको यो विभागको कुरो आएको छ क्या होइन?
हो, हजुर हजुर,
हो, त्यसमा पनि हामीले अब उहाँहरूलाई त्यही अनुसार नेतृत्वमा ल्याउने हो। त्यसो भएर केही कसैबाट मलाई चाहिँ आपत्ति छैन, किनभने काम गर्ने हो जो भए पनि हाम्रो साधारण ज्योतिष परिषदका साधारण सदस्य, आजीवन सदस्य, सम्मानित सदस्य सबैप्रति म चाहिँ नि उत्तिकै उहाँहरूसँग काम गर्नमा जतिखेर पनि म तयार छु।
तयार हुनुहुन्छ, ठिक छ। अब किनभने तपाईँ लुम्बिनी प्रदेश दाङमै हुनुहुन्छ, हामी पनि दाङमै छौँ र आगामी दिनमा फेरि ज्योतिषको विषयमा हामी निरन्तर रूपमा यस्ता अन्तर्वार्ता र समसामयिक कुराकानी गरौँला।
हजुर। हस्।
एउटा कुरा सोध्न मन लाग्यो, वास्तवमा एउटा दुःखद घटना पनि घट्यो होइन, किनभने हाम्रो ज्योतिषको सल्लाहकार पनि हुनु, केन्द्रीय ज्योतिष परिषदको सल्लाहकार पनि हुनुहुन्छ धनेश्वर नेपाल है, उहाँ हुनुहुन्थ्यो, उहाँमाथि अलिकति कुटपिट पनि भयो होइन।
हजुर। हजुर। हजुर।
संयोगले तपाईँ चाहिँ त्यस दिन बिदामा हुनुहुन्थ्यो होला, बाहिर हुनुहुन्थ्यो, कामको सिलसिलामा बाहिर हुनुहुन्थ्यो।
म बाहिर बाहिर थिएँ।
अनि यो विषयमा अलिकति धेरैले चासो पनि गर्नुहुन्छ होइन, यस्तो घटनालाई कसरी सम्बोधन गर्नुहुन्छ अहिले?
हजुर।
यो दुःखद घटनामा हामी पनि दुःख व्यक्त गर्छौँ।
यसमा अहिले अब धेरै म यो घटनाको विषयमा अहिले धेरै केही नबोलौँ होइन।
हजुर हजुर
यो अब छानबिनको कुरा अब यो जुन हाम्रो प्रशासनले अब अनुसन्धान गर्ने कुरा गर्दैछ, यस्ता कुरामा के हुन्छ भने घटना घट्यो, दुःखद भयो, उहाँ हाम्रो वरिष्ठ सल्लाहकार अब विश्वविद्यालयको उपकुलपति जस्तो एउटा चाहिँ नि प्राज्ञिक बौद्धिक व्यक्तित्वमाथि यो हुनु भनेको अत्यन्तै दुःखद घटना हो।
हजुर हजुर, व्यक्तित्व, हजुर
यसप्रति म अत्यन्तै खेद प्रकट गर्छु होइन।
हजुर हजुर
यस्ता घटनाहरू चाहिँ नि गर्नु परे वार्ता संवादबाट जस्तै उहाँ आइसकेपछि त्यस्तो विश्वविद्यालयमा नराम्रो गतिविधि भएको अहिले अवस्था छैन।
हो,
उहाँ भर्खर आउनु भएको छ। उहाँ आउँदाखेरि विश्वविद्यालयमा तालाबन्दी थियो होइन, ताला खोलेर उहाँले चाहिँ अहिले वातावरणलाई चाहिँ सहज बनाइरहनु भएको छ।
खुल्यो। हजुर हजुर
त्यसपछि अब विश्वविद्यालय एउटा चाहिँ नि अलिकति सञ्चालनमा अलिकति केही समस्याहरू थिए, उहाँले आइसकेपछि त्यसलाई चाहिँ नि चिरेर होइन अहिले सञ्चालनमा सुचारू रूपमा अगाडि बढाइरहनु भएको छ।
हजुर
त्यसो भएको हुनाले उहाँमाथि त्यो आक्रमण हुने कुरा एकदम चाहिँ खेदजनक छ।
हजुर
अब त्यो कसरी भयो के भयो भन्ने कुरा चाहिँ आकस्मिक भयो होइन। त्यसो भएको हुनाले त्यो विषयमा अब हामीले धेरै भन्दाखेरि नै अब छानबिनमा गएको कुरालाई त्यो चाहिँ नि त्यही अब छानबिनले के निष्कर्ष निकाल्छ अनि त्यसपछि अबका कुरा आउने भए।
हजुर
अहिले मैले यस घटनाप्रति दुःख व्यक्त गर्दै उहाँ लगायत जो घाइते हुनुभएको छ
शीघ्र स्वास्थ्य लाभको कामना।
उपकुलपतिज्यू हाम्रो वरिष्ठ सल्लाहकार, नेपाल ज्योतिष परिषद केन्द्रीय समितिको वरिष्ठ सल्लाहकार तथा नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति प्राडा धनेश्वर नेपाल गुरु लगायत त्यहाँ कर्मचारी सङ्घको अध्यक्ष पनि कुटपिटमा पर्नु भएको छ र उहाँको स्वकीय सचिव पनि पर्नु भएको छ।
हजुर, सल्लाहकार हुनुहुन्छ। हजुर हजुर, गुरुलाई हो। हजुर हजुर
उहाँहरू तिनजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हजुर।
यस्तो घटना चाहिँ छिटो छानबिन गरेर त्यो दोषीलाई कारवाही गरोस् भन्ने सरकारसँग माग राख्न चाहन्छु।
अनि यो घटनाको जिम्मेवारी पनि केही ग्रुपले लिएको त्यस्तो केही थाहा छ हजुरलाई?
होइन, मैले अब ठ्याक्कै त्यो अहिले होइन, मैले त्यो विज्ञप्ति हेरेको छैन, मैले हेरेको छैन।
नै विज्ञप्ति मात्र मार्फत कसैले हेर्नु भएको छैन?
त्यसो भएर मैले अब यो विषयमा त्यति म नभएको हुनाले
नै यो जस्तै अब यो प्रशासनले अनुसन्धान गरिरहेको छ कि अब अथवा संस्कृत विश्वविद्यालयले फलाना फलाना भनेर त्यसरी चाहिँ के निवेदन दिने प्रशासनले गरिराख्नु भएको छ?
होइन, प्रशासनले गरिरहेको।
ए ठिक छ, हुन्छ।
हजुर हजुर
यस विषयमा हामी फेरि पनि तपाईँसँग कुराकानी गरौँला।
हजुर
अब हामी कार्यक्रम समय सन्दर्भको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
नेपाल ज्योतिष परिषदको विषयवस्तुमा मैले तपाईँलाई केही कुराहरू सोध्न छुटेको र हजुरले आफ्नो मनले राख्न खोजेका कुराहरू सरसर्ती मजाले व्यक्त गर्न सक्नुहुन्छ।
हजुर। धन्यवाद ठाकुर गुरु। अब मैले राख्ने कुरा यिनै हुन्। अब हजुरले सोध्न कुरो हाम्रो ज्योतिष परिषदभित्र र हाम्रा साथीहरूलाई होइन, र कसैले पनि व्यक्तिगत रूपमा चाहिँ नि यो लालछना लाउने काम र हजुरको चाहिँ नि केही गर्नु त्यो व्यक्तिगत कुरामा
हजुर हजुर
कसैले पनि चाहिँ नि यो जस्तै केही कुराहरू बिचमा उठेको थिए कि तिनी नउठाउन् होइन, र केही चित्त बुझेन भने ज्योतिष परिषदमै बरु लिएर आउनु पर्यो, हामी वार्ता छलफलबाट अगाडि बढ्छौँ।
हजुर हजुर हजुर
यो भनेको ज्योतिष परिषद भनेको फेरि यस्तो कि यो झैझगडा गर्ने संस्था होइन क्या।
होइन हो।
सबभन्दा हजुरको मान्छेले के भन्छ भन्नुहुन्छ नि, एउटा कुरो सबभन्दा मैले बुझेको ज्योतिष भनेपछि तपाईँ एउटा चाहिँ नि दुःखमा परेका व्यक्तिहरूलाई गाइडलाइन्स गर्ने, हामी परामर्श दिने जुन हामी व्यक्ति हौँ, हामी डक्टर हौँ कि कसैलाई चाहिँ तपाईँको चाहिँ एकछिनलाई मान्नुहोस् होइन, यही अब अहिले चाहिँ नि तपाईँलाई भ्रामरी सङ्कट चाहिँ नि यही दुःख दिएछन् होइन, राहु केतुले चाहिँ त्यहाँ दुःख दिएछन् भने उसलाई चाहिँ नि यो गर्नुहोस्, यो अहिले चाहिँ तपाईँ अलिक कम बोल्नुहोस् भनेर पनि हामीले चाहिँ गाइडेन्स गर्नुपर्छ नि।
हजुर, सल्लाह दिने, परामर्श गर्ने, डाक्टर बराबर काम गर्छ। पर्छ पर्छ हो
हो, हामी त अर्कालाई चाहिँ नि बाटो देखाउने मान्छे त आफै चाहिँ नि गलत बाटोमा लाग्नु भएन होइन।
त्यो। हजुर
त्यो म चाहिँ नि एउटा सबैलाई अपिल गर्न चाहन्छु, किनभने केही कुरा भएन भने जस्तै संस्थागत रूपमा त्यसको खण्डन गर्नु पर्यो, व्यक्तिगत रूपमा नगर्नु हुन म कसैलाई पनि हाम्रो चाहिँ नि सबै गुरुहरूमा अनुरोध गर्दछु।
हजुर हजुर हजुर, ज्योतिष गुरुहरूलाई सल्लाह। हो
अब जस्तै चाहिँ नि हामी के भन्दाखेरि एउटा समाजमा जस्तै हामी यस्तो चाहिँ यो कुरा बाहिर आयो भने जस्तै हाम्रै चाहिँ नि यो जस्तै ज्योतिष हेराउन आउने जो हुनुहुन्छ नि हाम्रा
हो हजुर, जातकहरू।
जातकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि के लाग्छ भने लडिरहेछन् के हो त यो चाहिँ नि भन्ने चाहिँ लाग्छ।
हो हजुर, ज्योतिषहरू लडिरहेछन्।
त्यस कुरामा संवेदनशील हुन म हजुर हामी सबैलाई म एउटा अनुरोध गर्न चाहन्छु होइन।
सबैलाई अनुरोध। हजुर हो
र हाम्रो चाहिँ के हो भन्नुहुन्छ भने परदेशलाई चाहिँ हामीले सफल बनाउने कुरामा म अब कटिबद्ध नै भएर लाग्छु र यसमा अब हजुरहरूको केन्द्रबाट साथ छँदैछ।
हजुर हजुर हजुर
हाम्रो परदेशका अब साथीहरू सबैसँग म सम्पर्कमै छु।
हजुर
त्यसो भएको हुनाले यसमा चाहिँ नि खास त्यस्तो केही बिग्रिहाल्यो भनेर चिन्ता गर्नुपर्ने विषय केही छैन।
हजुर।
यो हाम्रो ठिक हुन्छ। अब कतिपय गुरुहरूलाई त्यही अब
कतिपय अब अल्मलिनु भएको छ भनेपछि अहिले हाम्रो नेपाल ज्योतिष परिषदले अर्को संस्था खोलेको छैन।
अल्मलिनु भएकालाई नअल्मलिनु मैले अनुरोध गरेँ यो हाम्रो टेलिभिजन मार्फत। छैन,
नेपाल ज्योतिष परिषदमा जहाँ हुनुहुन्छ त्यही ठाउँमा रहन
नेपाल ज्योतिष परिषद नै हो होइन, ज्योतिष परिषद भन्ने अर्को चाहिँ संस्था कुनै छैन।
हो, त्योभन्दा अरू छैन छैन
हाम्रो भनेको नेपाल ज्योतिष परिषद, नेपाल ज्योतिष परिषद 1 2 3 सम्झिनु पर्यो।
भनेर सम्झिनु पर्यो।
कोही नअल्मलिन र नहतारिन अनुरोध गर्दै यो आज
सबैलाई अनुरोध गर्नु। हजुर, यदि अलमल परेमा सम्बन्धित ज्योतिष गुरुहरूसँग सम्पर्क गर्न।
सम्पर्क गर्ने, जस्तै अब चाहिँ हामीसँग सम्पर्क गरेर सल्लाह लिने।
हजुर हजुर,
अब कतिपय आज पनि चाहिँ धेरै गुरुहरूले मलाई सम्पर्क गर्नुभएको छ, के हो गुरु यो यस्तो कुरो आयो भन्नु, मैले चाहिँ उहाँहरूलाई नाच्दैन, यो हाम्रो संस्था चाहिँ नि अर्को छैन, हाम्रो यो विभाजन भए होइन।
हो हो,
केलाई भन्नुहुन्छ नि, हामी त नेपाल ज्योतिष परिषद त विभाजन भएको छैन नि, कसैलाई चित्त बुझेन र अर्को खोलेर हामी गयौँ भन्ने कुरो अर्कै भयो होइन, विभाजन होइन।
विभाजन छैन, तर विभाजन होइन।
यसमा चाहिँ नि अब त्यो व्यक्तिगत कुरा भए, यो संस्था विभाजन होइन।
हजुर हजुर
यसमा नअल्मलिन म सबैलाई अनुरोध गरेँ र सबैलाई चाहिँ फेरि सकारात्मक सोच अनुसार अगाडि बढ्न पनि अपिल गरेँ।
हजुर हजुर,
र केही तिता मिठा छन् भने हामी बहस वार्ता होइन गरौँ, संवाद गरौँ, छलफल गरौँ, त्यो सबैलाई चाहिँ नि म अनुरोध गर्दै यो हजुरको एकदम चाहिँ नि टेलिभिजनबाट मेरा चाहिँ दुई चार शब्द राख्न आज मौका चाहिँ नि यो समय मिलाउनु
गरौँ। हो, मिल्यो। हजुर,
भएकोमा म हजुरप्रति र यो नेपाल तुलसीपुर टेलिभिजनमा प्रति अब उहाँ हाम्रो छायाङ्कनमा जो सन्तोष देवकोटाजी हुनुहुन्छ उहाँप्रति म एकदम आभारी छु, खुसी छु है।
सन्तोष देवकोटा। हजुर, हामी पनि धेरै खुसी छौँ। आदरणीय ज्योतिष गुरुहरू, अगाडि हाम्रा अतिथि जो नेपाल ज्योतिष परिषद् लुम्बिनी प्रदेशका कार्यवाहक अध्यक्ष ढुण्डिराज ज्ञवालीले पनि धेरै कुराहरू भनिसक्नुभयो र ज्योतिष संस्थामा तपाईँ जहाँ जुन अवस्थामा रहनुहुन्छ त्यही संस्थालाई आधिकारिक मानेर अगाडि बढ्न यहाँहरूलाई अनुरोध गर्छु। र अर्को, यदि हाम्रो अन्तर्वार्ता सुन्दै गर्नुभएको र नयाँ संस्था खोल्नुभएको ज्योतिष गुरुहरू तपाईँ व्यक्तिको पछाडि व्यक्तिको बदनाम गर्ने र संस्थाको बदनाम गर्नुभन्दा आफ्नो कुरा आफै गर्नुहोस्, आफ्नो संस्थाको कुरा आफै गर्नुहोस्, तर अरूको संस्थाको कुरा गरेर हाम्रो नेपाल ज्योतिष परिषदको बदनाम गर्ने काम नगर्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र प्लस हामीले आफ्नो संस्थाको बारेमा कुराकानी गरिरहँदा तपाईँहरूले हामीलाई व्यक्तिगत हिसाबले तपाईँले चाहिँ मानहानि हुने हिसाबले सामाजिक सञ्जालमा लेख्ने र आफूले नसकेर केटाहरू प्रयोग गर्ने यस्तो काम नगर्न अनुरोध यहाँहरू ज्योतिष गुरुहरूलाई म गर्न चाहन्छु। र आजको यो अमूल्य समय, महत्त्वपूर्ण समय सन्दर्भमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा नेपाल ज्योतिष परिषद् लुम्बिनी प्रदेशका कार्यवाहक अध्यक्ष ढुण्डिराज ज्ञवालीलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृङ्खला र जो तुलसीपुर टेलिभिजनको स्टुडियोबाट छायाङ्कनको साथमा सन्तोष देवकोटा अनि म ठाकुर देवकोटा आगे चाहन्छु। तुलसीपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।
नमस्कार।